32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स केही मिठो बात गरौँ। टाइटल स्पोन्सर 32 जडीबुटीयुक्त श्रीकेश hair oil. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Movie partner
मेरो नाम।
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
त्यो त्यति यङ एजमा हुँदाखेरि नै मेरो बारेमा फिल्म बन्यो र सुपरहिट पनि भयो। त्यस्तो अब रोयल्टी भनेर नेपालमा अब जस्तै रेडियोबाट आउने त्यो चिजका रोयल्टीहरू त अब अहिलेसम्म पनि त्यति आउन सकेका छैनन्। हाम्रो आर्ट फिल्डमा के हुन्छ भने नाम चल्दाखेरि राम्रो नराम्रो सबै चिजहरू बाहिर आउँछ र म पिउने, मभन्दा धेरै भेटरान पिउनेहरू छन् यो इन्डस्ट्रीमा होइन। म कस्तो भने एउटा त्यसलाई चाहिँ नि पिउने कुरालाई एउटा डिसिप्लिनमा पिउने मान्छे चाहिँ हो। त्यो माइग्रेट हुने क्रममा चाहिँ उहाँले आफ्नो जम्मा होइन चारवटा सुटकेस दुईजना गरेर आफ्नो दुईवटा सुटकेसमा चाहिँ उहाँले अब आफूले मान्ने भगवान्को फोटो राख्नुभएछ अनि एउटा मेरो पनि फ्रेमिङ गरेको फोटो चाहिँ उहाँले लिएर जानुभएछ नेपालबाट जाँदाखेरि। अनि त्यसले चाहिँ मलाई यस्तो एउटा भनौँ न यस्तो टच गर्यो कि।
केएमबिजी, केही मिठो बात गरौँ।
Welcome sir.
Thank you very much.
बसौँ, नमस्ते। अनि के छ नयाँ हालखबर यहाँको?
सबै ठिक छ।
विदेश भ्रमण राम्रै गयो है यसपटक?
राम्रै गयो, बेला बेलामा आउने जाने भइरहेछ।
कहाँ कहाँ पुग्नुभयो यसपटक? कता कता पुग्नुभयो?
म अमेरिका र क्यानाडा दुईवटा कन्ट्री।
अमेरिका र क्यानाडा।
हजुर।
सो पनि धेरै गर्नुभयो?
सो पनि धेरै भयो।
डलर पनि धेरै बटुल्नुभयो। स्कुले जीवन सम्झिनुहुन्छ?
स्कुले जीवन यस्तो भयो मेरो चाहिँ अब अलि स्कुले जीवनदेखि नै मेरो म्युजिकको करियर चाहिँ सुरु भयो भनौँ। म सानो छँदाखेरि अब क्लास 2-3 मा पढ्दाखेरि पनि म चाहिँ जुन होमवर्कहरू लिएर जान्थेँ, त्यो होमवर्कमा कहिलेकाहीँ होमवर्क नगर्दाखेरि अब हुन्छ नि कुखुरा बन्ने त्यस्तो त्यस्तो पनि हुन्थ्यो। तर फ्राइडे फ्राइडे चाहिँ हाम्रो म्युजिकल इभेन्ट हुन्थ्यो, आफ्नो ट्यालेन्ट देखाउने। अनि त्यसमा चाहिँ जहिले पनि मैले स्याबासी खान्थेँ। त्यसले गर्दाखेरि
कफी लिने कुरा गरौँ सर। यहाँको कफी मिठो छ। एउटा कुरा, तपाईँ कतिको चञ्चले हुनुहुन्थ्यो वा स्कुले जीवनमा कतिको बदमासी गर्नुहुन्थ्यो, त्यस्तो खालको केही सम्झना छ?
म चाहिँ चञ्चली चाहिँ एकदमै थिएँ।
हो?
तर बदमास चाहिँ अब केही केही बदमासीहरू पनि छन्।
याद छ कुनै बदमासी? बदमासी भन्दा पनि त्यो एउटा बचपना केही छ?
अब केही केही बदमासीहरू यस्तो छन् जुन अलिक भन्नै नहुने पनि छ होइन। कुनै कुनै बदमासीहरू त्यस्तो म बदमास भन्दा पनि म चाहिँ अलिकति ऊ चाहिँ थिएँ, म एकदमै चकचके टाइपको, एक ठाउँमा स्थिर भएर बस्न नसक्ने अनि अलिकति चाहिँ यताउता चुलबुल गरिराख्ने खालको स्वभावको चाहिँ थिएँ।
हजुर। हजुर हजुर।
अनि अब स्कुलको कुरा आउँदाखेरि अब म सिमरा हाई स्कुल मैले पढाएँ हो, सिमरामा, म सिमरामा बस्थेँ त्यो बेलामा।
सिमरामा।
अनि त्यसपछि अब हामी चाहिँ मलाई सानैदेखि गाउन इन्ट्रेस्ट लाग्ने, मुभी हेर्न इन्ट्रेस्ट लाग्ने, अनि हामी चाहिँ लाइक स्कुलबाट भागेर भनौँ न, बङ्क गरेर।
हजुर। हजुर हजुर।
अनि मेरो एउटा साथी थियो, के अरे अनफर्चुनेटली ऊ चाहिँ एउटा दुर्घटनामा, दुर्घटना भन्दा पनि एउटा कुकुरले टोकेर, एउटा बौला कुकुरले टोकेर चाहिँ उसको मृत्यु भयो। र त्यसपछि हाम्रो जुठो चल्थ्यो, अनि त्यो बेलामा मैले जुठो खाने हुनाले वीरगन्ज गएर एउटा ठुलो त्यो अहिले चाहिँ जस्तो एउटै इन्जेक्सनबाट त्यो फुल कोर्सको त्यो हुने थिएन। हरेक दिन एउटा त्यो कुकुरलाई मेन टोकेको मान्छेले 13वटा इन्जेक्सन लाउनु पर्थ्यो, अनि जो ऊ चाहिँ जुठो खाने मान्छेले 10वटा लाउनु पर्थ्यो।
थिएन। 7 दिन कि कति दिन, 7 चोटि कति 13 इन्जेक्सन लाउनु पर्थ्यो रेबिसको। ए
अनि हरेक दिन गएर टुटुलको उठाएर आइन्थ्यो होइन पेटमा।
सुई लगाएर आउनु। कुकुरलाई के तपाईँहरू उहाँलाई टोक्दाखेरि तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
म होइन, म जुठो खान्थेँ त्यो रेबिजले गर्दाखेरि, त्यो चाहिँ र्यालबाट पनि सर्ने हुनाले।
ए ओके। हो।
अनि त्यसपछि मेरो त्यो बित्यो मेरो साथी।
एउटा कुरा सोध्न मन लाग्छ तपाईँलाई।
हजुर,
मैले बुझ्दाखेरि जब तपाईँले ढकाल सुमधुर साँझ गर्नु, कुन साल थियो त्यो?
45 साल।
45 सालमा। त्यो बेला मलाई याद छ, हामीले टिकटै पाएनौँ। पछि मैले के भिजुअलमा हेरेँ अथवा मैले सायद क्यासेट पनि निस्किएको थियो म्युजिक नेपालबाट, कहाँबाट त्यो क्यासेट सुनेँ।
हो हो हो,
अनि त्यति बेला के लाग्थ्यो भने हामीलाई चाहिँ के भन्थ्यो भने, हेर तेरो उमेरको केटा कस्तो पपुलर भइसक्यो, तँ के गर्छस् भन्ने खालको हामीलाई आउँथ्यो कि कला क्षेत्रमा हामीलाई पनि रुचि। त्यो अनुभव धेरैलाई छ।
हजुर।
यत्रो बच्चाले गाइसक्यो, तिमीहरू के गर्ने, त्यो एजका हाम्रो जेनेरेसनलाई चाहिँ त्यो प्रब्लम छ। अहिले त्यो कम्पेरिजन हुँदैन। तपाईँको आफ्नो ट्यालेन्ट थियो, मेरो आफ्नो ट्यालेन्ट होला, तपाईँको आफ्नो आफ्नो एउटा क्षमता हुन्छ। के गरी तपाईँको बारेमा बायोपिक बन्यो भन्न सक्नु हुनुहोस् होइन, बायोपिक बन्यो भने कसलाई खेलाउँदा राम्रो हुन्छ होला, को एक्टर राम्रो हुन्छ होला, यस्तै कुराहरू राख्ने।
अब यस्तो छ, एउटा आधा उधी त म आफैले खेलेर आइसकेँ फिल्म होइन, आशीर्वाद होइन।
आशीर्वादमा त है, तपाईँ स्ट्रगलका कुरा त छन् त्यसमा।
तर त्यो एउटा एकदमै कमर्सियल फिल्म हो। अब त्यो सुरुमा आउन चाहिँ अब मेरो कथामा होइन आधारित भनेर, ट्रु स्टोरी भनेर
भनेर पब्लिसिटी पनि त्यसरी नै भएको थियो नि होइन?
त्यसरी आयो। म आफैले नै काम गरेँ त्यसले गर्दाखेरि। तर त्यो चाहिँ अब एउटा स्ट्रगल गरेको एउटा वान लाइन स्टोरी चाहिँ अब त्यसमा त्यो एउटा भयो न, बाकी चाहिँ अब त्यो ड्रामाटिक एउटा प्योरली कमर्सियल मुभी हो।
को एक्टर होला के तपाईँलाई?
अब यस्तो छ, मेरो म भनौँ न त्यो त्यति यङ एजमा हुँदाखेरि नै मेरो बारेमा फिल्म बन्यो र सुपरहिट पनि भयो। र हाम्रो एउटा नेपाल इन्डियाको कन्टेस्टमा हेर्ने हो भने कोही सिङ्गरले पनि फिल्म खेलेर त्यसरी चलेको रेकर्ड देखिँदैन। अनि त्यो हिसाबले अब आफू हुँदाखेरि नै त्यसरी फिल्म मेरो लागि बन्नु चल्नु एउटा श्रोता दर्शकहरूको माया हो। गोपाल कर्मचारी दाईले त्यसलाई निर्माण गर्नुभएको थियो। र अब who knows like म हुने बेलामै भयो भने अब सानोको रोल नभए पनि पछि एउटा एजको रोल म आफैले पनि गर्न सकौँला।
हुनसक्छ।
अब म सिद्धिसकेपछि चाहिँ बन्यो भने होइन, अब कसले गर्ला I don't know, मैले भन्न मिल्दैन।
अमर भएपछि भनौँ न, तपाईँ अमर हुने बाटोमा हिँडिसक्नुभयो। हेर्नुहोस् है, हाम्रो विचारमा अब रामकृष्ण ढकाल अमर हुने बाटोमा हिँडिसक्नुभयो, लिजेन्ड हुने बाटोमा हिँडिसक्नुभयो। र लिजेन्ड अर्को एकजना लिजेन्ड हो जसको तपाईँ साह्रै फलो गर्नुहुन्थ्यो, स्वर्गीय नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल।
स्वर नारायण गोपाल
नारायण गोपाल ल उहाँको बायोपिक बन्यो, तपाईँलाई अफर आयो भने
म गर्छु खुसी साथ, किनभने मेरो भन्नु मैले सानैदेखि उहाँको गीत गाएर आएँ र उहाँको नाम सानै म फुच्चे हुँदाखेरि पनि सेकेन्ड नारायण गोपाल भनेर मलाई भनिन्थ्यो।
है?
मलाई नारायण गोपाल भने के हो एक्ज्याक्टली त्यो बेलामा थाहा पनि थिएन। जब बुझ्दै गएँ नारायण गोपाल भने त यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र नारायण गोपाल बन्नु त त्यति सजिलो छैन। नारायण गोपाल भनेको एउटा यस्तो सिङ्गर हो जो चाहिँ जो बनिसक्नुभयो। नारायण गोपाल अब कोही पनि बन्दै बन्दैन। रामकृष्ण ढकाल बन्ला, म आफू बनुला होइन, तर
तपाईँ आफ्नो तर रामकृष्ण ढकाल पनि त अर्को बन्दैन होला नि,
त्यो पनि एउटा उसको कुरा हो।
एउटा हरेकको एउटा हुन्छ आफ्नो एउटा
त्यसले गर्दा त्यो एउटा उचाइ हासिल उहाँले गरिसक्नु भएको एउटा त्यो खालको उहाँ सिङ्गर हो।
गरिसक्नुभयो।
ल र अहिले पनि म मेरा आफ्ना दर्जनौँ गीतहरू मेरा हिट छन्, तर पनि अहिले म उहाँको गीत पनि म स्टेजमा गाइरहेको हुन्छु। र मलाई अहिले पनि तपाईँ मलाई सेकेन्ड नारायण गोपाल अथवा नारायण गोपालको जो जस्तो लाग्छ भन्दा मलाई नराम्रो लाग्दैन, मलाई त्यो गौरवै लाग्छ।
हो,
त्यस्तो एउटा व्यक्तित्वसँग मेरो नाम जोडिँदाखेरि त्यसले गर्दाखेरि त्यो खालको ऊ आएर मैले गर्न पाएँ भने मलाई खुसी नै लाग्छ।
त्यो हो नि। मैले एउटा कुरा सोध्नु मन लाग्यो, हामी एउटा सुटिङको लागि 4-5 महिना अगाडि मुस्ताङ गएका थियौँ, रमाइलो भएको थियो त्यो सुटिङ, 2-3 वटा गीतहरू गरेर आयौँ हामी त्यो बेलामा, म भिडियो खिचेर आएँ, तपाईँको राम्रो भएको थियो।
हो हो
त्यो बेलामा फर्किँदाखेरि त्यो मेमोरी तपाईँलाई होला, मलाई पनि त्यो एउटा मेमोरेबल ट्राभल भएको थियो।
हो।
त्यो फर्किँदाखेरि हामीले एउटा रमाइलो घटना भएको थियो कि रमाइलो कुरा क्वेसन निस्केको थियो, तपाईँका गीतहरू यति धेरै रेकर्डिङ भएको छ कि कदेखि गेसम्म गाइसक्नुभयो होला कि?
ए हामीले कुरा गरेका थियौँ।
याद छ नि तपाईँलाई, कदेखि गेसम्म तपाईँले कबाट सुरु हुने कि गेबाट सुरु हुने गीतहरू भयो होला।
हो हो हो, मैले केही गीतहरू गाएर उदाहरण पनि दिएको थिएँ।
एक सुन न, म तपाईँलाई ऱ्यान्डम सोध्छु, है।
हजुर, हजुर।
तपाईँ गीत आफ्नो गीत सम्झिनुहोस् है, गाउनु पर्दैन, मलाई गीत सम्झिनु भए पुग्यो होइन।
हस् हस् हस्, ट्राई गर्छु है।
ट्राई गर्नुहोस् है त, कबाटै गरौँ न त।
कबाट? कति कुरा मुखले बोलिरहन्छ,
हजुर,
कति दिलभित्रै घुम्सिरहन्छ,
अब छबाट,
छेउमै बसे रिसाउने, टाढा गए बिझाउने, मलाई मात्र यस्तो हो कि पिरतीको जातै नहुने।
पबाट
पबाट त अवश्य हुनुपर्छ, पबाट प्रेमको कुरा पनि आउँछ होइन?
अवश्य होला, प्रेमको कुरा आउँछ, पिरती भन्ने आउँछ पबाट, प्रेम पिरती पल
पिरती भन्ने कुरा आउँछ। के अरे, पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, होइन?
छ। राम्रो राम्रो गीतहरू। तपाईँ अनि मलाई एउटा कुरा सोध्न मन लाग्यो सर, यो जस्तो अब हो छ, अब कुनै कुनै वर्डको नहोला।
मैले गाएको वर्ड पनि हो छ। अनि अर्को कुरा के छ भने मैले प्राय सबै सब्जेक्टमा गीत गाएको जस्तो लाग्छ।
ए हजुर,
गाइने सब्जेक्टहरू हुन्छ नि, जस्तो राष्ट्रिय भावनाले ओतप्रोत भयो होइन, प्रेमको कुराहरू भयो, सङ्घर्षको कुरा भयो होइन, अनि भेराइटी अफ त्यो कम्पोजिसन, जस्तो क्लासिकल बेस भनौँ, फोक बेस भनौँ होइन, पप बेस भनौँ, रक बेस भनौँ, यो पनि सबै मलाई लाग्छ सबै यो खालको आधारितहरूमा चाहिँ गीतहरू गाएको छु मैले।
सबै खालका गीतहरू गाउनुभएको छ।
हजुर।
भनेपछि तपाईँ त भर्सटालिटीको पनि एउटा अर्को नमुना हुनुभयो कि
हो लाइक, तर कस्तो भने मैले त्यो भर्सटालिटी चाहिँ मैले पहिलादेखि नै आफूलाई पनि मलाई दिन मन लागेको कुरा हो, मैले दिएको छु।
सिङ्गिङमा, यो अर्को खालको भर्सटालिटी भयो चाहिँ।
तर अब कहिलेकाहीँ श्रोताहरूले हेर्दाखेरि चाहिँ मैले एउटै गीत धारको गीत गाइरहेको जस्तो चाहिँ देखिन्छ, एउटा ट्रेडमार्क लागेको छ मलाई रामकृष्ण ढकालको टाइपको सङ भनेर।
हो।
तर मैले भजन पनि गाएको छु होइन, मैले चाहिँ अब राष्ट्रिय गीत गाएको छु, फिल्ममा प्लेब्याकमा लोकगीत गाएको छु, ब्याकग्राउन्ड सङ गाएको छु, एड गाएको छु होइन। अनि मैले कुनै पनि त्यो उचेर राखेको छैन, भर्सटालिटी त्यही नै हो नि।
हो, डिफ्रेन्ट भेराइटिजका गीतहरू गाउन सक्नु नै भर्सटालिटी हो।
हजुर।
अब म अर्को टपिक, जस्तो कदेखि ज्ञसम्म यो
कदेखि ज्ञसम्म भन्नुभयो, मैले त्यो कस्तुरी क भन्ने हामीले एउटा पनि गरेका थियौँ, आलोकजीले सङ्गीत गर्नुभएको थियो, लोचन भट्टराई, वरिष्ठ गायिका लक्ष्मी भट्टराई र मैले गाएको थियौँ।
अ को पनि होला।
कदेखि ज्ञसम्मको एउटा हामीले चाहिँ त्यो हुन्छ नि, त्यो गीत पनि हामीले निकालेका थियौँ, एकता बुक्सले त्यसलाई उ गर्नुभएको थियो होइन, केही समय अगाडि।
ए त्यो पनि भएको थियो है। त्यो उसम्म एजुकेसनको लागि निक्लेको बुक थियो सायद, त्यो बुक त्यो अडियोमा थियो होइन, त्यो मलाई ऱ्याम्सहरू त्यसो सकिहाल्यो नि, कति गीतसम्म आइसक्यो त त्यही है।
हजुर हजुर, या त्यो ऱ्याम्सहरू भनौँ न, ऱ्याम्सहरू। हो हो।
तर तपाईँका गीतहरू जुन छन् कतिवटा जति पुग्यो होला नि
अब पहिलादेखि भनिआएको हो त एक्ज्याक्टली ऊ चाहिँ गरेको छैन, 4 देखि 5 हजारसम्म चाहिँ मेरो हजुर पुग्यो होला।
छन् है तपाईँको आफ्नै राइट्स भएका गीतहरू?
राइट्स भएका पनि छन्। अब पछिल्लो क्रममा अलिकति आफ्नो राइट्सका उहरू गर्दै, हुन त पहिला पनि आफ्नै राइट्स हो, किनभने पहिला गरेको एल्बमहरू हामी आफूले रेकर्ड गरेर म्युजिक कम्पनीलाई डिस्ट्रिब्युसनको लागि दिएको हो।
सजग हुनुभएको छ।
तर त्यो बेलाको चाहिँ ऊ कस्तो छ भने अब यो एग्रिमेन्ट गरेपछि सधैँलाई हुने अथवा त्यो खालको त्यो हुन त त्यो चाहिँ अब हरेक उसको एक्टले त्यसलाई परिभाषित गरि नै हाल्छ।
हो।
तर पनि अब सुरु सुरुमा अब अरू म्युजिक कम्पनीहरूबाट निस्किएका चिजहरू छन्।
रोयल्टी राम्रै बुझ्नुहुन्छ है तपाईँ?
अब अहिले अब डिजिटलको उमा गएको छ होइन, अब त्यसमा आउँछ अलिअलि रोयल्टी ठिकठाकै। त्यस्तो अब रोयल्टी भनेर नेपालमा अब जस्तै रेडियोबाट आउने त्यो चिजका रोयल्टीहरू त अब अहिलेसम्म पनि त्यति आउन सकेका छैनन्।
हजुर।
तर अब जस्तो युट्युब भनौँ अरू अरू खालको प्लेटफर्महरूबाट आउने उसमा चाहिँ केही रोयल्टीहरू आइ नै रहेको छ।
अब रोयल्टीका कुरा आयो, पैसाको कुरा आइसकेपछि एउटा कुरा सोध्नु मन लाग्यो मलाई, तपाईँको खर्च चाहिँ बढी केमा हुन्छ?
हजुर। खर्च चाहिँ
सबभन्दा बढी खर्च केमा गर्नुहुन्छ तपाईँ?
अब यस्तो छ, आफ्नै व्यक्तिगत रूपका खर्चहरू पनि हुन्छन् भेटघाटका मिटिङहरूमा। फेरि म कस्तो छ भने अलिकति अरूभन्दा अलिक अगाडि बढ्ने तिर्नमा चाहिँ होइन, हामीका कति कथाहरू सुनेको छु मैले, अब त्यो बिल आएपछि त्यही बेलामा टोइलेट जाने अथवा फोन लिएर जाने, त्यो त्यसमा चाहिँ अलिकति म कमै पर्छु, पर्दिनँ भनौँ न होइन।
अब टोयलेट जाने, टेलिफोन। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अलिक अगाडि बढ्ने के अरे उसमा चाहिँ नि मेरो नेचर त्यस्तो छ। अनि त्यसपछि अर्को कुरा अब त्यही हो, काठमाडौँमा हिँड्दाखेरि अब मोबाइलको खर्च होला, फ्युलको खर्च होला होइन, त्यसपछि अब लुगा किन्ने, लुगा सपिङ पनि अलिकति म बाहिर जाँदाखेरि प्राय गइ नै रहेको हुन्छु, तर म सपिङ गर्न मलाई डर लाग्छ कि म जाँदिनँ के, अभोइड गरिरहेको हुन्छु।
कति जति हुन्छ महिनामा? महिनामा प्राय लुगा किन्नु। ए अँ,
गयो भने त म त्यहाँ फेरि एकदम धेरै गर्छु भनेर, तर छिरेपछि चाहिँ फेरि अब त्यो मलाई
दिल खोलेर सपिङ गर्ने होइन
त्यो मन लागिहाल्छ, लाइक हुन्छ नि।
है?
सपिङहरूमा पनि अलिकति खर्च हुन्छ, ड्रेसको सपिङ हुन्छ हजुर।
ड्रेसको सपिङ धेरै हुन्छ तपाईँको त्यसो भए है? खानपिनमा?
खानपिनमा पनि हुन्छ। खानपिनमा पनि म कस्तो भने अब क्वान्टिटी वाइज धेरै खान मन लाग्दैन मलाई, तर अलि मिठो खान मन लाग्ने। अब कसैले लाइक अलिकति चाहिँ भनौँ न आउट अफ भ्याली चाहिँ यसो बसौँ, एउटा लोकल कुखुरा खाउँ भन्यो भने त्यो कुखुरा त यहीँ पनि पाइन्छ, 2000-2200मा यहीँ किनेर घरमा पनि खान सकिन्छ, ठुलो कुरा होइन।
सकिन्छ।
तर त्यो लोकल कुखुरा बाहिर खाने भने त्यो लोकल कुखुराको एउटा त्यो हुन्छ नि, त्यसले होइन त्यो एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छ नि त, ल जाउँ भन्यो होइन।
स्वाद। हो हो
अब लाइक त्यस्तो त्यस्तो चिजहरू। र हामी बाहिर जाँदाखेरि पनि, प्रोग्रामहरूमा जाँदाखेरि पनि कहाँ चाहिँ यो कस्तो मिठो खानेकुरा पाउँछ, त्यहाँ टिपिकल त्यो ठाउँ एकदमै हाइफाई नहुन सक्छ, त्यस्तो ठाउँमा जाने, खाना खाने, त्यस्तो पनि मलाई एकदमै मेरो सोखमै पर्छ।
हो। त्यस्तो खानपिनको शौकिन हुनुहुन्छ।
हजुर,
खानको भयो, पिनको पनि शौकिन हुनुहुन्छ है तपाईँ?
पिनको पनि अब ठिकठाकै अकेजनली।
पिउनुमा
हजुर,
रामकृष्ण ढकाल जति पनि पिउन सक्छन् भन्ने कुराहरू सुनिन्थ्यो क्या मिडियामा आउँदाखेरि, के हो यो कुरामा?
यस्तो छ, मैले पिउने कुरामा मेरो अलिकति बढी हल्ला चलेको छ।
हो।
त्यो हल्ला चले जति पिएको भए त अब ठिकै हुन्थ्यो होला होइन, त्यस्तो छैन। र हाम्रो आर्ट फिल्डमा के हुन्छ भने नाम चल्दाखेरि राम्रो नराम्रो सबै चिजहरू बाहिर आउँछ। र म पिउने, मभन्दा धेरै भेटरान पिउनेहरू छन् यो इन्डस्ट्रीमा होइन। म कस्तो भने एउटा त्यसलाई चाहिँ नि पिउने कुरालाई एउटा डिसिप्लिनमा पिउने मान्छे चाहिँ हो। किनभने अब मैले करियर पनि चाँडो सुरु गरेँ, त्यो सँगसँगै हाम्रो फिल्डै यस्तो भयो कि त्यो गेट पास हो पिउने भन्ने कुरा, त्यो नलिकन आउन पनि नमिल्दो रहेछ, त्यो हिसाबले पियो।
हजुर है।
तर मैले आफ्नो पिउने स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरेँ र आजभन्दा करिब 20-22 वर्ष अगाडि नै मैले एउटा अलिकति स्ट्यान्डर्ड ड्रिङ्क्स खाने होइन। अनि अब टिपिकल्ली त जाँदाखेरि गाउँमा अब भनौँ न त्यहाँ झ्वाइँ खट्टे भन्ने खाँदाखेरिको त्यो एउटा अर्कै मिठास होला होइन, त्यो कोदोको भन्ने होला के होला, त्यो टेस्ट गर्ने अर्कै कुरा भयो।
अर्कै मजा आउँछ। हो।
तर त्यो बेलामा म आफू पनि म कहिलेकाहीँ पार्टीमा जाँदा, आजभन्दा 18-20 वर्ष अगाडि कुरा गरिरहेको छु, म लन्डन जाँदाखेरि 2002मा जस्तो लाग्छ मलाई, अनि खगेन्द्र नेपाली दाई जो बिबिसी नेपाली सेवाको प्रमुख हुनुहुन्थ्यो, अनि उहाँले एउटा मलाई त्यो गिफ्ट दिनुभएको थियो, मेरो नाम लेखेर, आरके ढकाल लेखेर।
हजुर
त्यसमा चाहिँ मैले आफूले खाने ब्रान्ड चाहिँ पार्टीमा गयो भने पनि म त्यो आफ्नै लिएर जान्थेँ।
बोकेर ए ओके।
किनभने त्यो बेलाको पार्टीहरूमा 18-20 वर्ष अगाडि चलेको रक्सीहरू भनेको ब्याक पाइपर, म्याकडोवेल्स भन्ने विस्कीहरू चल्थ्यो होइन। तर एउटा के राम्रो ड्रिङ्क गरेर खायो भने चाहिँ अलिकति जे होस् होइन।
Title sponsor,
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skincare partner,
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal, Movie partner
मेरो नाम।
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.
तपाईँसँग सङ्गत गर्दाखेरि यत्रो वर्षको सङ्गतमा हामी सँगै खाना पनि खायौँ धेरै ठाउँमा। म खाना खाइसकेको हुन्थ्यो, तपाईँ बिस्तारै खाइराख्नुहुन्थ्यो चपाएर। त्यो चाहिँ के हो बानी सर?
अब मेरो त्यो बानी हो होइन, म अलिकति केही चिजहरू हल्का चाँडो खान सक्छु घरमा भएको हिसाबले। अलिकति मलाई ड्राई कुराहरू खान एकदम गाह्रो हुन्छ अलिकति राइसहरू पनि त्यो अलिकति मलाई चाहिँ अलिक नरम प्रेसर कुकरमा बनाएको जुन खाना भुजा हुन्छ राइस होइन, त्यो नरम भयो अलिकति रसिलो भयो भने अलिक चाँडो खान सक्छु म।
है। हुन्छ।
तर मलाई त्यो ड्राईको चाहिँ म खानै सक्दिनँ। अनि मलाई चाहिँ त्यो मेरो खासमा अब भन्न चाहिँ राम्रो बानी भनेर भनिन्छ, एकदम चपाएर खानु भनेको सायद म मुस्लिम हुनुको राज पनि त्यही होला। मेरो मेटाबोलिजम एकदम राम्रो छ। म राति 2 बजे खाना खाएर सुतिहालेँ भने पनि मलाई केही पनि प्रब्लम हुँदैन होइन।
हजुर।
अनि तर मलाई एकदमै त्यो कुराले अप्ठ्यारो बनाइरहेको हुन्छ।
हो
कहिलेकाहीँ म पार्टीमा गएर खाना खाएँ भने अब खाना लिइरहेको हुन्छु, मलाई चबाउन एकदम टाइम लाग्छ, अनि त्यही बिचमा मान्छेहरू चाहिँ फोटो खिच्न आउने, उ गर्न आउने, कुरिरहेको हुन्छ। अब खाना खाने बेलामा कति त बिचमै आउनुहुन्छ होइन। अनि ब्रेकफास्ट मलाई दुईवटा ब्रेड र तपाईँले चाहिँ एउटा के दिनुभयो भने मलाई 45 मिनट्स चाहिँ मलाई छुट्याइदियो हुन्छ, त्योभन्दा अगाडि म खान सक्दिनँ।
लाग्यो है।
अनि कहिलेकाहीँ म त्योहरू पार्टीमा नर्मली खानै खाँदिनँ, किनभने त्यो बिचमा फोटो खिच्न आउने, फोटो राम्रो देखिँदैन, यहाँ चपाइरहेको आउँछ, त्यो आउँछ होइन।
हो।
त्यसले गर्दाखेरि बरु म खानै खाँदिनँ। अनि खाना खाँदाखेरि चाहिँ अलिकति लाइक प्राइभेट टाइम चाहिन्छ।
आफू एउटा कुरा अर्को सोध्नु खोजेँ, किचन फ्रेन्डली कतिको हुनुहुन्छ? किचनमा आफू काम गर्ने, पकाउने
म छु, मलाई मनपर्छ, मलाई एकदम मन, मेरो त्यो पनि सोखमा पर्छ।
सोखमा पर्छ?
किनभने काठमाडौँ आउँदाखेरि स्ट्रगल गरियो, त्यो बेलामा चाहिँ अब नराम्रै बनाइयो बनाउनु चाहिँ, तर बनाउनु त बनाइयो, दाल बनाइयो, खाना बनाइयो, दाल तरकारी मासु सबैको एउटा त्यो बनाउने तरिका चाहिँ थाहा थियो। तर मिठो बनाउने चाहिँ त्यो त प्र्याक्टिस पनि होला। तर हिजो आज चाहिँ कहिलेकाहीँ साथीभाइ आउँदाखेरि केही चिजहरू आफूलाई पनि बनाऊ जस्तो लाग्छ, अनि किचनमा गर्ने हेल्पहरू यताउता, त्यसको चाहिँ मलाई मनपर्छ त्यस्तो।
है।
हजुर
अब एउटा अर्कोतिर म जान्छु सर, यो खानपिनका कुराहरू मिठै भए हाम्रा, भोक पनि लाग्ने जस्तो अवस्था भयो। हामी सिद्धार्थको बुटिक होटेलको परिसरमा छौँ, यहाँ भोक लाग्यो भने त्यसको समाधान पनि यहाँ छ है। हामी अहिले समाधानतिर लागौँला।
हजुर, अफकोर्स
तपाईँको रोमान्सका कुराहरू कतिको रोमान्टिक हुनुहुन्छ तपाईँ?
म रोमान्टिक पनि छु।
हो, तपाईँको गीतहरू प्राय स्याड, तपाईँको गीतहरू प्राय स्याड सङहरू बढी हामीले सुनिरहेको हुन्छौँ होइन? अनि रामकृष्ण ढकाल भनेपछि विरहका गीत गाउने, अब ब्रेकअप हुनेहरूलाई काम लाग्ने गीत छन् भन्ने कुराहरू छ।
राइट, हो।
तपाईँको आफूमा कतिको रोमान्टिक हुनुहुन्छ?
म खासमा मेरो गीतको चाहिँ नि यो गीतको मेरो मुडभन्दा, मेरो गीतमा जसरी मलाई चिनिन्छ त्योभन्दा म फरक नै छु। म अलि अलि जली नेचरको छु, म रोमान्टिक छु खासमा होइन।
अपोजिट।
गीतमा चाहिँ अब स्याड उसको हिसाबले मलाई चिनिन्छ, मेरो स्वभावको हिसाबले म अलिकति अलिक नरम स्वभावको छु, म डाउन टु अर्थ छु भनेर सबैले चाहिँ त्यो भन्नुहुन्छ। मेरो एउटा उसमा त्यो पर्छ, सबैले मलाई चिन्ने होइन, मलाई मन पराउने उसमा त्यो पर्छ। म धेरै त्यस्तो एकदमै लाउड स्वभावको चाहिँ छैन, तर पनि म रोमान्टिक छु। म त्यस्तो जुन गीतको जुन अनुसारले चाहिँ रामकृष्ण ढकाल त एकदमै चाहिँ हुन्छ नि त्यो स्याड नेचरको मान्छे होला, त्यो चाहिँ म छैन।
तपाईँलाई मैले त्यही किसिममा पाएको पनि हो, वास्तवमा मैले सोधिहेरेको होइन।
हजुर, अनि म मेरो रोमान्टिक गीतहरू पनि त्यतिकै छन्। म मान्छे चाहिँ रोमान्टिक छु, जली छु।
अब एउटा तपाईँका साथीहरू धेरै छन् होइन, गर्लफ्रेन्डहरू पनि थियो होला, हरू थियो होला।
हजुर, अब भइहाल्छ नि अब अफकोर्स, किनभने अब एकदमै साधारण मान्छेको त हुन्छ भने अब हामी त अलिकति आर्ट फिल्डमा भएको, धेरैको चाहिँ नि भनौँ न नजरमा पर्ने म पर्छु भनेपछि
यो मैले सुनेको तपाईँका जुन बाहिरतिर तपाईँ जानुहुन्छ प्रायः होइन, तपाईँका त्यहाँका महिलाहरू बिच तपाईँ निकै लोकप्रिय हुनुहुन्छ भन्ने सुनेको छु मैले।
जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने अपोजिट सेक्सले अट्र्याक्ट गर्छ होइन। जस्तो कोही अब मेल सिङ्गरलाई फिमेलले बढी मन पराउने हुन्छ होइन, त्यो होला मेरो पनि त्यसमा बढी होला, तर मलाई मेलले पनि त्यत्तिकै मन पराउँछ, मेल फ्यानहरू पनि त्यत्तिकै छन् मेरो, फिमेल त छन् नै होइन। मेल फ्यान जस्तो एउटा एज बार गइसकेपछि नर्मल्ली भनौँ न अलिकति एउटा एजमा चाहिँ केटी फलोवरहरू हुन्छ, मन पराउँछ, तर अलिक एज हुँदै गएपछि त छोड्दै जान्छ नि त। मेरो चाहिँ अब ठ्याक्क कस्तो भयो भने मलाई अलिकति 19-20 वर्षमा मन पराउने जो लेडिजहरू हुनुहुन्थ्यो, जो केटी हुनुहुन्थ्यो, अहिले विवाहित भएर 40 नाग्नुभयो होला होइन, अझ मोर इस्टाब्लिस भएर बाहिर बस्नुभयो होला। त्यो बेलामा म सायद उहाँको चाहिँ एउटा फेभरेट सिङ्गर थिएँ होला होइन, म चाहिँ एउटा के भन्छ उहाँको क्रस थिएँ होला कति होइन। त्यो त उहाँ भेट्न पाउँदाखेरि उहाँहरूलाई एउटा खुसी महसुस हुनु, एउटा यही कुरामा प्रसङ्ग आयो। एकजना फ्यान नेपालबाट उहाँ चाहिँ बाहिर माइग्रेट हुने क्रममा चाहिँ होइन, बाहिर डिभी पऱ्यो के भयो होइन, जान लाग्नुभयो, तर म्यारिड हुनुहुन्थ्यो होइन, म्यारिड हुनुभयो भनौँ होइन।
ओके।
अनि जाने बेला उहाँ एकदमै मेरो डायहार्ड फ्यान हुनुहुँदो रहेछ। अनि अब जाने बेलामा त कतिवटा चारजनाले चारवटा सुटकेस भन्दा त लान मिल्दैन। र त्यो माइग्रेट हुने क्रममा चाहिँ उहाँले आफ्नो जम्मा होइन चारवटा सुटकेस दुईजना गरेर आफ्नो दुईवटा सुटकेसमा चाहिँ उहाँले आफूले मान्ने भगवान्को फोटो राख्नुभएछ, अनि एउटा मेरो पनि फ्रेमिङ गरेको फोटो चाहिँ उहाँले लिएर जानुभएछ नेपालबाट जाँदाखेरि।
ए
अब त्यसले चाहिँ मलाई यस्तो एउटा भनौँ न यस्तो टच गर्यो कि त्यो चिजले, लाइक फ्यान फलोइङ भने त्यो हो।
है। अब म एकछिन तपाईँका नजिकका केही व्यक्तिहरूको म नाम लिन्छु, एक वाक्यमा, छोटो वाक्यमा उहाँको बारेमा केही बताइदिनुहोस् न है। र तपाईँलाई के आउँछ मनमा अलिक अलग सडन है।
ओके।
गीतकार आनन्द अधिकारी।
आनन्द अधिकारी चाहिँ मेरो जीवनमा चाहिँ एउटा अहम भूमिका राख्ने व्यक्ति हुनुहुन्छ एज अ राइटरको हिसाबले। उहाँका चाहिँ नि असङ्ख्य गीतहरू मैले पपुलर गीतहरू गाएको छु। ओह्राली लागेको हरिणको चाल भयो, उहाँले लेख्नुभएको गीत हो। पछिल्लो क्रममा ए जदौ माया जदौ जस्तो गीतहरू।
अनि व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा मैले उहाँलाई करिब 52-53 सालदेखि चिनेको होला र अहिलेसम्म निरन्तर एउटा राम्रो, मभन्दा अब अफकोर्स सिनियर हुनुहुन्छ, नेपाली सेनाको एउटा उच्च ओहदाको व्यक्तित्व हुनुहुन्छ, भर्खर मात्र रिटायर हुनुभयो र एउटा राम्रो राइटर, नेपालीपनमा लेख्ने र एज अ गुड पर्सन, अनि नेपाली सङ्गीत र भनौँ न यो साहित्य जगतको लागि एउटा एकदमै इम्पोर्टेन्ट पर्सन हो उहाँ।
सङ्गीतकार न्यु बज्राचार्य।
अब न्यु दाई पनि मेरो मभन्दा सिनियर हो र एकदमै हामी धेरै धेरै क्लोज छौँ भनौँ। उहाँ मेरो दाई भए पनि साथी जस्तो पनि हो। हामीले सँगै खाएका छौँ, सँगै पिएका छौँ, सँगै टुरमा हिँडेका छौँ। उहाँसँगको धेरै चाहिँ नि एउटा सम्झनाहरू मसँग छन् भनौँ होइन। र एउटा एकदमै राम्रो शालीन व्यक्तित्व पनि हो र एज अ एकदमै ह्युमर राम्रो गर्नेमा पनि पर्नुहुन्छ। एकचोटि मलाई के भन्नुभयो भने त्यो बेलाको कुरा ठ्याक्क त्यो रिलेटेड हुन्छ मैले भनेपछि, ए राम एउटा त्यो प्रोग्रामको अफर आएको थियो भनेर भन्नुभयो। हुन्छ दाइ के भयो, तर त्यहाँको टिकट चाहिँ वान वे मात्रै छ, दिन्छ उनीहरूले, तर पैसा चाहिँ राम्रो दिइरहेछ भनेर भन्नुभयो होइन। अनि हुन्छ नि दाइ राम्रो पैसा दियो, टिकट त हामी काटेर आउँला नि भनेर भने, तर प्रोग्राम चाहिँ कहाँ हो दाइ भनेर त अफगानिस्तानमा अरे के, त्यो पनि लडाइँको बेलामा क्या। भनेपछि अब त्यस्तो खालको जोकहरू गर्ने होइन।
वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा दाइ।
अब उहाँको त अब झन् के कुराहरू, एउटा नेपाली सङ्गीत जगतको लागि, नेपाली चलचित्र जगतको लागि एउटा ठुलो नाम हो। अब हामी उहाँका धेरै उपाधिहरू छन्, गोल्डन डच कम्पोजर भनिन्छ होइन। अनि अब मलाई पहिलोचोटि मलाई फिल्ममा ब्रेक दिने झझल्को फिल्ममा जिन्दगीले यसरी धोका दियो कि जस्ता गीतहरू, र उहाँसँग मैले आफैले पनि भनौँ न एउटा एज अ परिवारको रूपमा पनि म सँगै मैले सहकार्य गर्ने मैले मौका पाएको छु। धेरैवटा सिटिङमा बसेको छु। म रेकर्ड नभएका कति गीतहरू पनि मैले सिकेको थिएँ, तर त्यो गीतमा मैले गएर चान्स पाएँ। छोरी मलाई भागी भागी नसोध भन्ने पनि गीत मैले सिकेको हो होइन। अनि त्यसपछि भरे आउँछु सपनीमा पर्खिराख है भन्ने जस्तो गीतहरू होइन, त्यो सिटिङमा मैले नि सिकेको हो, तर मलाई त्यो बेला गाउने चान्स मैले पाइनँ, अरू सिङ्गरहरूले गाउनुभयो। र झझल्को फिल्मको गीत चाहिँ नि स्वर सम्राट नारायण गोपालज्यूलाई बनाइएको गीत थियो र उहाँको चाहिँ देहावसानपछि चाहिँ मैले एउटा त्यो भनौँ न नारायण गोपाल पछि चाहिँ एउटा त्यस्तै आवाजमा आएको मान्छे भनेर त्यो खालको आउँदाखेरि मैले त्यो गीत रेकर्ड गर्ने मौका पाएँ। निकै मन पराउनु भयो। उत्तमलाल श्रेष्ठ त्यसको गीतकार हुनुहुन्थ्यो, प्रड्युसर हुनुहुन्थ्यो र नेपाली सङ्गीत क्षेत्रको लागि एउटा एकदमै ठुलो नाम हो।
वरिष्ठ सङ्गीतकार आलोक श्री।
आलोकजी त मेरो अब एकदमै राम्रो मित्र पनि हो। उहाँको मेरो स्ट्रगलहरू होइन, स्ट्रगल भनौँ न, स्ट्रगल सँगसँगै गरेको मान्छे हो।
मनमा धेरै कुरा खेले जस्तो लाग्यो।
अनि यहाँ जस्तै मभन्दा अलिकति थोरै सिनियर चाहिँ नि हो उहाँ होइन, तर अब लाइक उहाँले मोटर बाइक चलाएर अनि भनौँ न रमाइलो स्टोरी चाहिँ त्यो हो कि। अनि त्यो बेलामा क्रोम भनेको एउटा पाउँथ्यो, टिडिके क्रोम भनेको चाहिँ त्यो चाहिँ 125 रुपियाँ पर्थ्यो त्यो बेलामा। अनि त्यो चाहिँ मास्टरिङ गर्नको लागि, मास्टरको लागि बनाइन्थ्यो होइन। र उहाँले चाहिँ त्यो क्रोममा चाहिँ ल्याएर मलाई चाहिँ त्यो डमी दिनुभएको थियो कि। अनि मैले यसो हेर्ने बित्तिकै ओहो, टिडिके क्रोममा चाहिँ त्यो डमी होइन, न तैरन सके न पौड्न सके, होम परिभाग उहाँले लेख्नु भएको थियो। त्यो गीत हामीले पछि रेकर्ड गऱ्यौँ। त्यसरी एउटा यात्रा सुरु भयो र आलोकजी चाहिँ एउटा मेरो सुख दुःखको साथी पनि हो र नेपाली सङ्गीतको लागि एउटा एकदमै नेपाली परिवेशलाई क्याच गरेर, नेपाली स्पेसली फोक म्युजिकलाई चाहिँ नि चट्ट क्याच गरेर एउटा त्यसलाई थोरै आधुनिकीकरण गरेर बाहिर ल्याउने सङ्गीतकारको रूपमा उहाँ इस्टाब्लिस हुनुभयो। र अर्को रमाइलो कुरा उहाँको लागि चाहिँ एउटा ऊ कुरा चाहिँ के लाग्छ भने एउटा सङ्गीतकारको हिसाबले क्यासेट निकालेर बिक्री भएको नाम हो आलोक श्री भनेको।
नाम हो आलोक श्री,
त्योभन्दा अगाडि सिङ्गरको नाममा मात्रै एल्बम बिक्री हुन्थ्यो भने उहाँबाट चाहिँ त्यो ट्रेन्ड सुरु भयो कि लाइक एउटा सङ्गीतकारको नाममा पनि उपहार जस्तो एल्बमहरू उहाँले धेरै सफलतापूर्वक निकाल्नुभयो।
राम्रो सङ्गीतकार उहाँ। अनि हाम्रो अर्को एकजना तपाईँको मित्र हुनुहुन्छ नजिकका, हाम्रो पनि सबैको सामूहिक मित्र हो, डिजे राजु, डिजे राजु सिंह।
अब डिजे राजु चाहिँ अब जस्तो यो सबै मान्छेहरू चाहिँ एउटा म्युजिकसँग रिलेटेड भएर मसँग रिलेटेड उहाँहरू हुनुहुन्छ। डिजे राजु एउटा यस्तो साथी हो, सबैभन्दा नजिकको मेरो साथी हो। तर कस्तो साथी भने खानपिन गर्ने, हामी टुर गर्ने, मेरो म्युजिक टुरमा लिएर हिँडिरहेको हुन्छु, कहिले उसको प्राइभेट टुरमा म गइरहेको हुन्छु। तर हामी एकअर्कासँग फेरि हाम्रो केही प्रोफेसनलिजम चाहिँ केही पनि खासै छैन। अब उसको र मेरो त्यो ऊ डिजे हो, मेरो उसको उनै फरक छ, अडियन्सै फरक छ, मेरो गीतै फरक छ होइन।
विधा फरक छ।
त्यो नभइकन पनि हामी एकदमै क्लोज फ्रेन्ड भनेको डिजे राजु हो। नेपालको चाहिँ मलाई लाग्छ एउटा डिजे भनेर चिनिने उसलाई चाहिँ सुरुवात गर्ने मान्छे डिजे राजु हो।
डिजे राजु
त्यो एउटा चाहिँ नि ट्रेन्ड सेटर हो भनौँ नेपालको लागि। राम्रो डिजे हो, राम्रो साथी हो मेरो। एउटा गीत चाहिँ मैले एउटा गीतमा उहाँको खेलेको छु म, नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी भन्ने गीतमा म त्यो एकर्डियन लिएर म एउटा यस्तो ह्याट लाएर एउटा फिचरिङ गरेको छु मैले।
बानी
प्रोफेसनली चाहिँ काम गरेको थिएँ।
तपाईँलाई म फेरि यो बाहेक अर्को लान्छु। तपाईँका जुन महिला मोडलहरू छन् तपाईँले सँगै खेल्नुभएका, तीमध्ये कोसँग तपाईँ अलिक कम्फोर्टेबल फिल गर्नुहुन्थ्यो?
हजुर हजुर।
लाइक झरना बज्राचार्य, सञ्चिता लुइटेल, धेरै नामहरू छन्।
अब यस्तो छ, मैले अब झरनाजीसँग एउटा गीत, क्लासिक गीत गरेँ बाचुन्जेलीलाई होइन, त्यो धेरै दर्शक श्रोताले मन पराउनु भयो।
बाचुन्जेलीलाई
अब सञ्चिताजीसँग मुभी गरेँ, त्यो पनि राम्रो भयो। र पछिल्लो क्रममा धेरै मोडलहरूसँग काम गरेँ। अलिकति बढी मलाई भनौँ न अलिकति कम्फोर्टेबल लाग्ने ऊहरूमा चाहिँ केकी अधिकारी भयो र रिमा विश्वकर्मा, उहाँहरू चाहिँ अलिकति अलिक मोर कम्फोर्टेबल, अलिकति बढी सँगसँगै धेरै भिडियो पनि गरेको छु मैले।
के के अधिकारी, हजुर हजुर
र पछिल्लो क्रममा नम्रता पनि हो।
है।
नम्रता एकदमै लाइक ऊ चाहिँ एकदमै कम्फोर्टेबल छ काम गर्नुको लागि, एकदमै व्यवहारिक छ, एकदमै हेल्पफुल छ। त्यो हिसाबले चाहिँ त्यस्तो मान्छेहरूसँग काम गर्न सजिलो हुन्छ।
अब प्रसङ्ग बदल्यो है, अब हामी फेरि खानपिनमा आउँछौँ।
हजुर।
मलाई के लाग्छ, हामी आज यहाँ सिद्धार्थ बुटिक होटेलमा चाहिँ खानपिनसहित गफ गर्ने भनेर कफी आइपुगेको थियो, कफी खायौँ, गफ पनि राम्रै मिठै भइरहेछ।
अब खानपिनलाई सम्झिने बेला पनि भइसकेको
सम्झिने बेला पनि भयो। अहिले हामी वास्तवमा हामी अहिले लन्च टाइममा यहाँ आइपुगेका छौँ होइन, लेट लन्च हुन लागिसक्यो।
छ, लेट, धेरै लेट लन्च भइसक्यो।
अब हामी सानो भोक लाग्यो, अहिले तपाईँलाई भोक लागिरहेछ, I think खाना खाने भोक लागिरहेछ होइन?
हजुर।
त्यो अहिले ट्याक्क तपाईँ के सम्झिनुहुन्छ? एकदम भोक लाग्यो होला, के सम्झिनु?
यस्तो छ, म चाहिँ अब खाना चाहिँ म सबै खान्छु, सबै मनपर्छ। किनभने अब जति मान्छेले टुर गर्यो, ट्राभल गर्यो, त्यो खानाको एक्सपिरियन्सहरू बटुल्दै जान्छ। पहिला पहिला मलाई पिज्जा पनि मन पर्दैन थियो, एक खालको त्यो चिज गनाउँथ्यो होइन। अनि जापानिज खाना त मनै पर्दैन थियो, सुसी पहिला खाने बेला त मलाई झन्डै भमिट पनि भएको थियो होइन।
हजुर,
अनि अब अहिले चाहिँ मलाई सुसी, रामेन भयो, सुसी भयो, अब यो सबै सबै लाइक पास्ता, पिज्जा सबै।
तपाईँलाई मैले सोध्न खोजेको
तर यहाँले भने जस्तै भोक लाएर खाना भन्ने सम्झ्यो भने चाहिँ भन्नु त्यसरी झट्ट सम्झिँदाखेरि भोक लागेको बेलामा चाहिँ नेपाली खानै हो। मलाई अझै अलिक टिपिकल खानाहरू, धेरै भराइटी चाहिँ नहोस् तर सफा होस्, स्वादिष्ट होस् होइन, कम भेराइटी होस् तर चट्ट टिपिकल। म धेरै टिपिकल ठाउँहरूमा त्यो ठाउँ राम्रो हुनु जरुरी छैन, तर खाना चाहिँ सफा राम्रो होस्, त्यो हाइफाई नहोस् होइन।
सफा राम्रो मिठो हुनु पर्यो हो।
अनि नेपाली खानै अलिकति रेगुलर रूपमा खाना चाहिँ नेपाली खानै मलाई मनपर्छ।
एउटा राम्रो खाना खाउँ है त है।
हस्, स्योर स्योर।
एउटा नेपाली खाना केही टिप्नु पऱ्यो, नेपाली खाना मिठो थाली उहाँको लागि।
थाली, नेपाली थाली, ननभेजमै गरिदिनु।
ननभेज खाना अर्डर भइसक्यो सर होइन।
हजुर,
अब हामी यो केही मिठो बात गरौँमा मिठो कुरा खाँदै केही मिठो उपहार प्रदान गर्ने पनि हामी गर्दछौँ। हाम्रा केही सहयोगीहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो उपहार तपाईँका लागि राखिएको छ, त्यो उपहारहरू दिन्छौँ, त्यति बेलासम्म खाना पनि आइपुग्छ है।
कति राम्रो कुरा।
यो पहिलो उपहार मैले यहीँ राखिरहेको छु। यो हाम्रो यो official makeup and hair partner हुनुहुन्छ निल डेभिड्स। यो एउटा भिआइपी कार्ड छ, यो प्रिभिलेज कार्ड हो यहाँको लागि है।
ए okay, thank you very much,
हस्, एउटा यो छ। यसै गरी यहाँ सिद्धार्थ बुटिक होटेल जहाँ हामी छौँ अहिले, बुटिक होटेल भन्नाले सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले। हस् हस्।
thank you very much. र हाम्रो सिद्धार्थ ग्रुपलाई।
चियाको कति खानुहुन्छ?
म चिया कफी लभर नै हो।
न है, त्यो चिया तपाईँलाई खानलाई यो एउटा कपसहितको एउटा सेट छ उपहार टिलयबाट।
हजुर, Thank you so much.
Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
OTT streaming partner Video Pasal. Movie partner
मेरो नाम
Hospitality partner Siddhartha Hospitality and Business Group. Supported by Digital partner OSR Reality. Production partner DAD Production.